नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, छाती एलर्जी आस्थमा सम्बन्धी विशेषज्ञ, यसै सम्बन्धी कुरा गरिरहेको हुन्छु, परामर्श गरिरहेको हुन्छु, सेवा दिन्छु। आज हजुरहरू सबैको एउटा प्रश्नको उत्तर लिएर आएको छु जुन एकदमै महत्त्वपूर्ण छ। मेरो बाबु नानीको दम या आस्थमा हराउँछ कि हराउँदैन भन्ने चाहिँ एकदम धेरैजनाको प्रश्न हुन्छ। यसको उत्तर त्यति सहज छैन। हजुरको बाबु नानी 6 वर्षभन्दा सानो छ, हजुरको बाबु नानीलाई रुगा लाग्दा मात्रै घ्यार घ्यार हुन्छ, त्यो पनि वर्षमा 2-3 चोटि हुन्छ, रुगा नलाग्दा बिल्कुल ठिक छ भने धेरैजसो बच्चाको 6 वर्षतिर गएर हराउने हुन्छ। तर हजुरको बाबु नानीको 6 वर्षभन्दा सानो भए पनि रुगा नलाग्दा पनि दौड्दा, खेल्दा, कुद्दा स्याहाँ स्याहाँ हुने, घ्यार घ्यार हुने, अनि रुगा नलाग्दा पनि बिमारी हुने, धुलोमा जाँदा पनि गाह्रो हुने र घरमा आमालाई, बुवालाई अथवा अङ्कल, आन्टी, मामा, माइजू आदिलाई एलर्जी आस्थमाको प्रब्लम छ भने धेरैजसो बालबालिकाको 6 वर्षमा हराउँदैन। तर के हुन्छ त भन्दा निकै कम हुँदै जान्छ। 6 वर्षपछि धेरैजसो बालबालिकाहरूको निकै कम हुँदै जान्छ र चाहिँ लामो समय कन्ट्रोल भयो भने चाहिँ औषधि बिना पनि कन्ट्रोल हुन्छ। त्यसलाई हामीले रिमिसन भन्छौँ। त्यही भएर तिनवटा कुरा क्योर, कन्ट्रोल, क्योर र रिमिसन भन्ने बुझ्नुपर्छ। कन्ट्रोल भनेको औषधि लाउँदा कम गर्ने, क्योर भनेको चट्ट हराउने त्यस्तो चाहिँ हुँदैन। थर्ड रिमिसन चाहिँ हुन्छ। रिमिसन भनेको औषधि लगाएर लामो समय कन्ट्रोल भयो भने बिना औषधि पनि कन्ट्रोल हुन्छ। बिना औषधि पनि बाबुलाई के के नानीले गाह्रो हुँदो रहेछ थाहा पाउँदै जानुभयो भने त्यो कुरा जोगियो भने पनि आस्थमा कन्ट्रोल हुँदै जान्छ। र ठुलो हुँदै जाँदाखेरि चाहिँ कहिलेकाहीँ बिरामी हुने अथवा बिरामी नै खासै नआउने हुन्छ, तर आस्थमा हरायो भन्ने चाहिँ हुँदैन रे के। आस्थमामा चाहिँ पास्ट टेन्स भन्ने हुँदैन। आस्थमा छ, मलाई आस्थमा छ र औषधि नलागेको 10 वर्ष भयो, मलाई आस्थमा छ औषधि नलागेको 5 वर्ष भयो भन्ने त धेरैजना एडल्ट कि ठुलो मान्छेहरूको हुन्छ। त्यस कारणले त्यसलाई रिमिसन भन्छ र आस्थमा उपचारको गोल भनेको रिमिसन नै हो। यद्यपि केही बच्चाहरूले चाहिँ आउटग्रो गर्छन् भनेको हराउने सम्भावना 6-7 वर्षमा चाहिँ हराएर जाने पनि हुनसक्छ। मलाई लाग्छ आज प्यारेन्ट्स, बुवा आमाहरूले चाहिँ यति कुरा बुझ्न चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। मेरो बालबालिकाको आस्थमा हराउँछ कि हराउँदैन भन्ने प्रश्नको उत्तर हजुरहरूले पाउनुभयो होला। केही भए कमेन्टमा राख्नुहोला। हस् त, नमस्ते।